भनेको मतलब त्यहाँनिर त अनि अरू कन्ट्रीको मान्छेसँग मात्रै पटिन्छ अरे भन्थ्यो त।
तपाईँले कसले भन्नुभएको यस्तो कुराहरू? अनि भएको त अनि भइरहेछ होला, मेरो त छैन अहिलेसम्म।
होइन होला,
छैन, मेरो त अहिलेसम्म भएको छैन।
नेपालीसँग होला नि त लभ परेको।
हल्का बोल्ने चाहिँ छ।
ए तपाईँ चाहिँ जानु भएन रम्बाल घाटतिर?
यहाँ यी हे हाई हेलो कहाँ भन्छु त अनि।
हजुर फर्स्ट दिन ए आउन त आइरहेको हुन्छ यतातिर त, हाम्रो त अब परिरहेको हुन्छ यस्तो आउने त, तर मान्छे चाहिँ अहिले नपाउने हो यता।
ए
What's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु होइन। अनि आज चाहिँ अब म राइडमा निस्किन लागेको छु होइन, झोला सोला बोकेर चट्ट बारामा होइन। अनि अहिले चाहिँ गर्मी चढिसक्यो, तर म यो ज्याकेट लाएर हिँड्दैछु होइन। यसलाई चाहिँ झोला किन बोकेको भन्दाखेरि चाहिँ मैले अब दिउँसो भएपछि खोलेर फेरि उसमा हाल्नुपर्ने हुन्छ नि त झोलामा, अनि बेलुका लाउनु पर्ने हुन्छ किनभने जाडो छ नि त बिहान बेलुका त बाइकमा हिँड्दाखेरि त। त्यही हो साथीहरू होइन, यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला होइन। अहिले चाहिँ म ट्याक्क रुममा उठेँ, अघि नै बिहानै उठेँ, भिडियोहरू अलिकति हल्का फुल्का एडिट गर्नु थियो अनि भिडियोहरू एडिट गरेँ। अनि त्यसपछि अब फेरि म कन्टिन्यू राइडमा लाग्न लागेको छु होइन। त्यही हो, अब ट्याक्क राइडमा लाग्नुपर्ने हुन्छ, बाहिरतिर यसो चिया सिया अलिअलि खाजासाजा खाएर अनि त्यही हो, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। अनि मेहनत गर्दै जानेछु, तपाईँहरू सपोर्ट गरिदिनु होला होइन। त्यही हो साथीहरू, अब चाहिँ म रुमबाट निस्किन लागेको होइन। अनि बिहानको खाना चाहिँ म यहाँ रुममा खाँदिनँ क्या, बाहिरै हुन्छ मेरो होइन। अब यहाँ पकाएर खान झ्याउ लगाएर आउँछ क्या, त्यही भएर बाहिरै खायो आयो हुन्छ होइन। त्यस्तो हुन्छ साथीहरू मेरो चाहिँ दिनचर्या भनेको चाहिँ होइन। अनि मैले चट्ट भिडियो एडिट गरेर अनि भिडियो पनि मैले यहाँ चट्ट अपलोड गरेर हिँडेको छु क्या। यहाँनिर टक्क भिडियो चाहिँ मेरो अपलोड हुँदैछ साथीहरू होइन, चट्ट बारेमा भिडियो अपलोड हुँदैछ। अनि म चाहिँ चट्ट गइसक्छु होइन, गइसकेपछि त्यो भिडियो पनि अपलोड भएर बस्छ, बेलुका अब रिलिज हुन्छ नि त भिडियो। त्यो हो साथीहरू होइन, त्यही हो। अनि इन्ड्राइभमा चाहिँ अहिले लास्टै मार्का छ, त्यो सबैले बुझ्ने भएको छ होइन। अब चाहिँ म निस्किन लागेको छु होइन। अब चाहिँ निस्केर आजको दिनचर्या के हुन्छ तपाईँहरूलाई ट्याक्क म उतार्ने नै छु होइन। तपाईँहरूलाई हेरेर माया गरेर सपोर्ट गरिदिनु होला। त्यही हो साथीहरू होइन। इन्ड्राइभमा चाहिँ आजभोलि लास्टै नै छ क्या, एकदम रेट डाउन भन्दा पनि धेरै डाउन छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ इन्ड्राइभमा चाहिँ अलिकति समस्या नै छ भनौँ न। इन्ड्राइभले अब अहिले त म्यासेज गर्दा पनि इन्ड्राइभले खासै केही रेस्पोन्स दिँदैन क्या उताबाट, किनभने म मात्रै होइन होला नि त, धेरै छ क्या इन्ड्राइभलाई म्यासेज गर्ने होइन। त्यही भएर इन्ड्राइभले पनि इन्ड्राइभको ओनरले अथवा त्यहाँ काम गर्ने मान्छेले चाहिँ हेर्दै हुनुहुन्छ भने चाहिँ रेट बढाउनु पऱ्यो है त। इन्ड्राइभमा यसरी चाहिँ काम गर्न सकिँदैन साथीहरू होइन। अब मेरो चाहिँ के छ भन्दाखेरि चाहिँ अब मैले यसरी भिडियोहरू पनि बनाइरहेको हुन्छु हल्का फुल्का होइन, भनौँ न अलिअलि कभर हुन्छ क्या, त्यस्तो धेरै त होइन होइन। जे पनि हल्का फुल्का महिनाको आधी जति भनौँ न, आधी तेल चाहिँ भनौँ न, जस्तै अब 10,000 15,000को तेल खायो भने त्यसको आधी चाहिँ मेरो युट्युबबाट पनि कभर हुन्छ। त्यो कारणले गर्दा त्यस्तै भइरहेको छ होइन। अनि इन्ड्राइभमा 10 किलोमिटरको 155 150 आइरहेछ, रेट चाहिँ एकदम बढाउनु पऱ्यो है इन्ड्राइभ होइन। यस्तै पाराले हो भने चाहिँ इन्ड्राइभलाई फेरि मैले बाई बाई गरेर ट्याक्कसँगले बस्नुपर्ने हुन्छ साथीहरू। धेरै कुरा नगरिकन अब भिडियो हेर्नतिर जाउँ।
काम नभएर आएको कि
ए 5 महिनामै फर्किनु भएको
कामै छैन त अनि।
हो र? कम्पनीमा जानुभयो कि बाहिर जानुभएको थियो र सप्लाईतिर?
कम्पनीमा जानुभएको।
कम्पनीमा नि 5 महिनामा काम सकिन्छ र?
कम्पनीमा म अब मेरो समस्या थियो नि त भाइ, मैले अलि सकिनँ के काम गर्नै सकिनँ, अनि म बिरामी थियो नि त।
ए ए बिरामी हुनुभयो?
म फर्केर जाने, मलाई टिकट काटिदिनु, म जाने भनेर म आएँ।
ए कतिको सजिलो छ नेपाल र विदेशमा?
नेपाल र विदेशमा, अब विदेशमै गाह्रो छ भाइ, गाह्रो, मलाई त गाह्रो लाग्यो।
हो? ए के काममा पर्नु भएको थियो र?
म त त्यस्तै अब काम त अलि त्यही सरसफाइ अनि यताउति चिया पकाइदिने अफिसमा, अनि सरसफाइ गर्ने त्यही हो।
हजुर।
तर म बिरामी छ कि त्यही भएर म गर्नै सकेन कि। म उपचार गरेर आउँछु, मलाई टिकट काटिदिनु भनेर म एक हप्ता जति भयो म आएर।
ए ए अनि अब फेरि जानुहुन्छ कि जानुहुन्न त?
म
हजुर।
अब अलि सन्चो भयो भने, त्यो रोग निको भयो भने जान्छु बिस्तारै फेरि।
अनि कसैले त यहाँभन्दा उता सजिलो काम गर्नु भन्छ नि त नि, उता त अनि ए यस्तो सजिलो हुन्छ काम।
भन्छ त अनि
कसले?
मान्छेहरूले।
ए मलाई त गाह्रै लाग्यो न कुरा आउनु।
हो?
अब फेरि गएर 2.5 महिनादेखि म बिरामी भएको थिएँ कि,
ए
त्यही भएर थाम्नै नसकेर म त जान्छु भनेर टिकट काटेर पठाइदिएँ।
ए ए अनि तपाईँ म्यारिड हो कि सिङ्गल हो नि?
हजुर,
तपाईँ म्यारिड हो कि सिङ्गल हो?
म म्यारिड हो भाइ।
ए अनि म्यारिडमा
म्यारिड भएर पनि म बुढासँग छुट्टिएर गएको हो।
ए त्यो भएर जानुभएको? ए किन नि त्यस्तो नि?
नानी छ मेरो, 9-10 वर्षको नानी छ। अब के गर्नु त, अर्काले छोडिहाल्यो। अर्का त अब बिहे गरेर पनि अर्को नानी पाइसक्यो।
ए हस्बेन्डले चाहिँ छोड्नु भएको?
म डिभोर्स भइसक्यो सायद 3 वर्ष जति लाग्यो होला, 3 वर्ष भयो।
ए ए
गर्न आएको यहीँ नेपालमा।
उता
ऋणमाथि ऋण लाग्ने होला अब।
चाहिँ तपाईँको अनि उपचार हुँदैन कि महँगो उता चाहिँ?
खै दुःख भएर जान्छ त अनि, दुःख सुख भएर कहाँ जान्छ त अनि।
सुख भयो भने नि जान्छ नि मान्छे विदेश हेर्ने हो गएर एकचोटि भनेर।
म त दुःखै भएर गएको हो म त।
म पनि घुम्न जानु भनेको कस्तो हुँदो रहेछ भने विदेश।
तपाईँ?
हजुर,
तपाईँहरू त केटा मान्छे, मर्द मान्छे गए नै हुन्छ नि।
विदेश सबले गाह्रो गाह्रो भनेर भन्छ नि, त्यही भएर एकचोटि घुम्नु पऱ्यो भन्दैछ।
गाह्रै लाग्यो भाइ, कहिले त्यो गर भन्ने, कहिले यो ल्याऊ भन्ने, कहिले यो भएन भन्ने।
हो, ल्याङ्ग्वेजले त समस्या बनाउनु रहेछ त्यसो भने त।
अनि
अर्को बहिनी चाहिँ तपाईँको को हो नि?
हजुर,
अर्को बहिनी चाहिँ तपाईँको को हो नि?
त्यो अघिको बहिनी त्यो मेरो दिदीको छोरी हो, मलाई लिन आयो के।
हजुर। ए दिदीको पनि छोरी। हजुर, तपाईँलाई लिन आएको? ए
मसँग आउने साथी पनि थियो, ऊ त हिजो जानुभयो।
ए
कुन गाउँको हो भनिरहेको थियो, बिर्स्यो मैले चाहिँ।
हजुर। अनि दिदी, अनि दुबईतिर महिलाहरूलाई कतिको सेफ्टी छ त
हजुर, कहाँ?
दुबईतिर?
दुबईतिर?
हजुर।
दुबईतिर त अब घरमा चाहिँ ठिक लागेन, कम्पनीमा चाहिँ ठिक छ।
हो र? अनि त्यहाँनिर त अनि फेरि नेपालीलाई त अनि पत्याउँदैन अरे नि त अनि केटीहरूले।
पत्याउँदैन रे?
हजुर।
पत्याउँछौ, कतिजना नेपाली मान्छेहरू गइरहेछ।
हो र? भनेको मतलब त्यहाँनिर त अनि अरू कन्ट्रीको मान्छेसँग मात्रै पटिन्छ अरे भन्थ्यो त नि।
तपाईँले कसले भन्नुभएको यस्तो कुराहरू?
मलाई त्यसै भन्दै थियो मान्छेहरूले।
होइन।
नेपालीले जिस्कायो भने त जुत्ताले हानिहाल्छ अरे त नि।
अय्या कस्तो दुख्यो।
त्यस्तै हो? किन नेपालीलाई चाहिँ नपत्याउनु त नि?
नेपाली के भने, केटीलाई भने कि केटालाई भने?
केटालाई के, केटालाई
उता काम गर्नु।
काम गर्नु होइन क्या, तपाईँलाई बुझ्नै भएर हिँड्छ कुरा। ल पर्छ अरे भनेर भनेको के?
खै अनि भएको त अनि भइरहेछ त अनि, तर म चाहिँ गएको छैन है, मेरो यो साथीहरू चाहिँ गएको छ, म चाहिँ गएको छैन।
हजुर। कुन ठाउँमा?
अब अर्काको देशमा है, मैले न केही चिन्नु।
होइन, तपाईँले कुरै बुझ्नु भएर हिँड्छ। ल त्यहाँनिर के अब भनौँ न युएईतिर, अब साउदीतिर त थाहा भएन, कतारतिर, त्यहाँ त अनि नेपाली केटासँग त लपै पर्दैन अरे, नेपाली केटीहरूको अरू अरूसँग मात्रै पर्छ अरे भनेर सुनेको थिएँ क्या मैले। के हो कुरो?
ए नेपाली केटी विदेशी केटासँग
अँ लप पर्छ अरे।
अनि भएको त अनि भइरहेछ होला, मेरो त छैन अहिलेसम्म।
होइन होला,
छैन, मेरो त अहिलेसम्म भएको छैन।
नेपालीसँग होला नि त लप परेको।
हल्का बोल्ने चाहिँ छ।
ए हल्का बोल्ने कुन विदेशी कि नेपाली?
नेपाली हो।
हो र? ल खत्तम त्यसो भने, खत्तम ताजी।
हल्का बोल्ने छ, हाई हेलो के छ कहाँ छ
खतम ताजी।
त्यो चाहिँ छ। म जिन्दगी बनाउने, जिन्दगी खाने, जिन्दगी तपाईँसँग बिहे गर्ने भनेर त्यो चाहिँ अहिलेसम्म मैले सोचेको छैन।
ए त्यस्तो चाहिँ छैन।
म अब पहिला नै दुःख पाइसक्यो नि त, अब त सेकेन्ड बिहा हो नि, अब गऱ्यो भने अब सोचबुझ मात्रै गरेर बिहे गर्ने हो कि म त।
ए
अब त म त पहिला नै दुःख पाइसक्यो। अब
भनेपछि लभ चाहिँ पर्या रहेछ तपाईँको पनि। सक्दैन नि फेरि हामीलाई। अनि विदेशमा चाहिँ यसो तपाईँलाई लभ परौँ भन्ने मान्छे आएन नि त नि, लाइन हुन्छ अरे नि त विदेशतिर त। हजुर खै त्यस्तै भन्दै।
कहाँ लाउँछ
भट्टराई कृष्णको भिडियो हेर्नु भएको छैन?
हजुर
भट्टराई कृष्णको भिडियो हेर्नु भएको छैन?
भिडियो?
भट्टराई कृष्णको उसले भन्छ त कता के घारीतिर भनेर
अँ अँ
रम्बाल घारीतिर दह्रो लभ पर्छ यहाँ हेर केटा हो भन्छ त नि।
अच्छा।
तपाईँ चाहिँ जानु भन रम्बाल घारीतिर भनेपछि तपाईँलाई हेरेन नि त्यहाँ कसैले।
होइन, अर्काको देशमा अर्काको ठाउँमा न पिट्न आउँछ कि न अर्काले मार्न आउँछ कि भन्ने डर छ नि त।
ए
अर्काको ठाउँमा गएर अनि कहाँको यहाँ यहीँ हे हाई हेलो कहाँ भन्छु त अनि। भाइको त अनि म्यारिड हो कि अनम्यारिड हो?
हजुर बुझिनँ के भन्नुभएको तपाईँले, के भन्नुभएको बुझिनँ मैले।
होइन, म्यारिड हो कि अनम्यारिड हो भने सिङ्गल हो कि?
म त पुरै सिङ्गल हो त अहिले।
ए
अब यसो कोहीसँग मान्छेसँग कुरा गरौँ न भने नि छोरी जन्मा छैनन् रे मान्छेले हाम्रो लागि, त्यही भएर अनि छोरी नजन्माएपछि के गर्नु?
अँ
मिङ्गल भएको भए त म इनड्राइभ चलाएर हिँड्दै हिँड्थेन नि। त्यही भएर म पनि यसो विदेशतिर गएपछि पर्नु पऱ्यो भनेको।
ए
त्यसै भन्छन् उतातिर त खतरा खतरा पर्छ अरे भनेर।
अँ
देख्नु भयो होला नि तपाईँले, विदेश गएर आउनु भयो अनि त्यता देखिन्छ नि त नि, तपाईँको उतै नपरे पनि अरूको।
अँ अँ अँ
भनेपछि विदेश पनि रमाइलै रहेछ त्यसो भए।
हजुर।
यसो कुरा बुझ्दा त तपाईँ अनि फेरि जानुभयो भने चाहिँ त्यही कम्पनीमा जान पाउनुहुन्छ कि अरूमै?
अहिले म गयो
हजुर।
भने अब म मेरो शरीर ठिक भयो भने अब बिस्तारै हेर्छु अब।
ए दुईजना यस्तो ट्याक्सी गर्नुभएको सजिलो हुन्थ्यो नि तपाईँहरूलाई।
ट्याक्सी बोलाउँछु भनेको त अनि त्यो नमानेर नि म उल्टी लाग्छ भने
उल्टी राख्छ अरे?
उल्टी गर्छ अरे के।
ए उल्टी सुल्टी भयो भने त फेरि बिजोग रमाइलो हुन्छ।